फोटो नराख भन्छ, याद आउँछ भन्छ। अब त्यो फोटो हेरेर भयो भने चित्त बुझाउँछ। अब के गर्ने, यसो याद आयो, फोटो हेऱ्यो बस्यो, फोटो हेऱ्यो बस्यो।
सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने यो हत्या नै हो।
वास्तवमा एक्सिडेन्ट होइन रहेछ, यो चाहिँ एउटा विलफुल मिसकन्डक्टबाट र एउटा लापरवाही र हेलचक्राइपूर्ण तौरबाट जानाजान गराइएको दुर्घटना रहेछ भन्ने कुरा तथ्य खुल्न आयो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यती एयरको जहाज अवतरण गर्ने क्रममा दुर्घटना हुँदा 72 जनाको ज्यान गयो। 15 जनवरी 2023 मा भएको जहाज दुर्घटना कुनै आकस्मिक थिएन, थियो त नियोजित। त्यसमा पनि नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको चरम लापरवाही। त्यही बन्द भइसकेको यती एयरको पोखरा दुर्घटनाको फाइल ओपन गर्दैछौँ र यो तेस्रो भागमा हामीले मृतकका आफन्तले काठमाडौं जिल्ला अदालतमा दायर गरेको मुद्दा र यती एयरलाइन्सको चरम लापरवाहीको कारण जहाज दुर्घटना भएको हो भन्ने थप प्रमाणहरू सार्वजनिक गर्दैछौँ। पोखरा महानगरपालिका 4 रामकृष्ण टोल घर भएका 70 वर्षीय मदन काजी श्रेष्ठ र श्रीमती भीममाया श्रेष्ठ। 18 महिनादेखि श्रेष्ठ दम्पतिका छोरा डाक्टर सुशील श्रेष्ठ, बुहारी डाक्टर सोना दिवाकर र 10 महिनाका बालक नाति घर आउँछ नि भन्दै भित्तामा झुन्डिएका फोटाहरू हेर्दै बसिरहेका छन्। तर छोरा, बुहारी, नाति आउँदैनन् भन्ने थाहा छ, तथापि विश्वास लागेको छैन, किनभने क्यान्सर रोगबाट ग्रस्त श्रेष्ठको अन्तिम सहारा नै छोरा, बुहारी र नाति थिए। तर के गर्ने, 15 जनवरी 2023 का दिन पोखरामा भएको जहाज दुर्घटनामा 3 जना गुमाए यो परिवारले। जब ग्राउन्ड जेरोको टिम श्रेष्ठको घर पुग्यो, त्यसपछि मदन काजीले भने त्यो जहाज दुर्घटना आकस्मिक होइन, त्यो त सरासर हत्या हो।
आकस्मिक त हुनु भन्न मिल्दैन, त्यो दुर्घटनालाई म आकस्मिक भन्न मिल्दैन। यहाँ षड्यन्त्र छ, त्यो षड्यन्त्रका चाहिँ धेरै उदाहरण हुन सक्छन्। त्यसमध्येमा चाहिँ गएर प्राविधिक रूपमा तयार नभएको रूपमा लोकल डोमेस्टिक फ्लाइट चलाएर घटना हुने चाहिँ गएर आकस्मिक कसरी भन्ने, त्यो आकस्मिक होइन, प्राविधिक रूपमा घटना घटाउने उद्देश्यले गरिएको भन्ने मलाई लाग्छ। यसलाई चाहिँ वास्तवमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने यो हत्या नै हो।
विमानस्थल प्राविधिक रूपमा निर्माण सम्पन्न भएकै थिएन। म क्यान्सरको बिरामी, छोराले मेरो क्रिया गर्नुपर्ने थियो, तर प्राधिकरण र यती एयरको लापरवाहीको कारण मैले छोराको क्रिया गरेँ। मैले कानुनी लडाईँ सुरु गरेको छु। त्यो कुरा थाहा पाएर यति एयरले अनावश्यक तनाव दिइरहेका छन्।
मुद्दा दायर गर्नुको पहिला घटनाको प्रकृति हेर्दाखेरि हामीले के थाहा पायौँ भनेदेखि त्यो मुद्दा, त्यो घटना चाहिँ सिकाइएको रहेछ। 72 जना पेसेन्जर यात्रुहरू भएको प्लेनमा सिकाउनु हुन्थ्यो कि हुन्थेन, त्यो ट्रेनिङ सेन्टर हो कि एयर सेवा दिने सेन्टर हो, हवाई सेवा दिने सेन्टर हो। त्यस कारणले हामीले के सोच्यौँ भनेदेखि यो अनियमित र चाहिँ बेठिक ढङ्गले प्लेन चलाउन पाइँदैन। त्यस कारणले हामीले चाहिँ गएर यो कानुन विपरीत ढङ्गले चाहिँ चलेको देखिएको हुनाले यसलाई चाहिँ गएर अब अरू घटना दोहोरिनु हुन्न, यसरी नेपाली जनताको चाहिँ सेफ्टीमा ज्यान फाल्न पाइँदैन, बदमासी गर्न पाइँदैन। यो लापरवाही भएको कारणले गर्दाखेरि त्यस्तो नदोहोरियोस् भन्नको लागि पनि हामीले वास्तवमा चाहिँ गएर चाहिँ यो मुद्दा दिएका हौँ।
म त 8 बजेको प्लेनमा आउँदैछु मम्मी भनेर भनेको थिएँ कि। अनि त्यहाँ अब अनि फोन गर्दा गर्दा फोन अरे के अरे प्लेन त ढिला भएछ भन्यो। पछि 9 बजेको प्लेन भन्यो, 9 बजेको प्लेनमा आउँछ भनेर कुर्दा कुर्दा त आखिरीमा छोरा आएन, फोन मोबाइल लागेन, फोन लागेन, फोन लागेन भन्दाखेरि एक्कासी कहाँबाट कहाँबाट र कसले एकजना त्यो भाइ आएर प्लेन क्र्यास भएछ भनेर भनेको सुनेपछि अनि अब मेरो छोरा गयो भनेर अनि रुवाबासी भयो। छोरा मेरो रमाइलो गरौँला भनेर यति खुसीसँग पकाएर, यति रमाइलोसँग पकाएर बसेको थिएँ। अब छोरा बुहारी नै गयो, खानेकुरा बनाएको जति जम्मै अनि गयो, खाएर फालिदियो। अब अनि त्यहाँबाट खानेकुरा नि आएन, के पनि भएन, त्यस्तो भयो। अहिले अब कोहीले फोटो नराख भन्छ, याद आउँछ भन्छ। अब त्यो फोटो हेरेर भए पनि चित्त बुझाउनु, अब के गर्ने, यसो याद आयो, फोटो हेऱ्यो बस्यो, फोटो हेऱ्यो बस्यो।
मदन काजी बिरामी भएको कारणले धेरै बोल्न सक्ने अवस्थामा थिएनन् र जिल्ला प्रहरी कार्यालय कास्की पुग्यौँ। त्यहाँका अधिकारी क्यामेरामा बोल्न तयार भएनन्। गोप्य रूपमा एउटा पत्र पायौँ। पत्रमा ज्यान सम्बन्धी कसुरमा यती एयरको दुर्घटना अनुसन्धान भइरहेको उल्लेख छ। अब एकपटक यो पत्रको विवरण हेर्नुहोस्। जिल्ला प्रहरी कार्यालय कास्की, अपराध अनुसन्धान शाखा, पत्र सङ्ख्या 2080/081, गैरपाटन पोखरा, चलानी नम्बर 11685, मिति 2080 8 महिना 18 गते। विषय जानकारी गराइएको सम्बन्धमा श्री जो जससँग सम्बन्ध छ। प्रस्तुत विषयमा मिति 2079 10 महिना 1 गते बिहान अपराह्न 11 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 15 नयाँ गाउँ स्थितमा काठमाडौँबाट पोखरा आउँदै गरेको यती एयरलाइन्सको विमान ATR 72-500 call sign 9NANC flight number 691 Pokhara अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना हुँदा सोही दुर्घटनामा परी जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 4 कृष्णटोल बस्ने वर्ष 39को डाक्टर सुशील श्रेष्ठ, यही बस्ने वर्ष 31की डाक्टर सोना दिवाकर र 10 महिनाको सर्बिन श्रेष्ठ समेतको मृत्यु भएको घटना सम्बन्धमा मुलुकी अपराध संहिता 2074को परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 178 अनुसार 2 वर्षको हदम्याद हुने कानुनी व्यवस्था भएको हुँदा उक्त घटना सम्बन्धमा यस कार्यालयबाट हालसम्म अनुसन्धान भइरहेको बेहोरा अनुरोध गरिएको छ। प्रहरी निरीक्षक भुवम बराम। र पोखराबाट हामी काठमाडौँ आइपुग्यौँ मदनकाजी श्रेष्ठको कानुनी व्यवसायी तथा अधिवक्ता अमृत खरेललाई भेट्न। अधिवक्ता अमृत खरेलले हामीलाई सुरुमा काठमाडौँ जिल्ला अदालतमा दायर भएको फिराद पत्र देखाए। त्यसका विपक्षीको रूपमा 1 सन् 2023 जनवरी 15 तारिकमा कास्कीको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा क्षतिग्रस्त भएको ATR 72/212A version 500 registration number 9NANC flight number 691 वायुयानको धनी स्ल्यास सञ्चालक यती एयरलाइन्स लिमिटेड, साबिक यती एयरलाइन्स प्राली, प्रधान कार्यालय काठमाडौँ महानगरपालिका वडा number 8 Tilganga, Kathmandu, Nepal. Phone number 015719100, post box number 200112। Himalayan Everest insurance limited, प्रधान कार्यालय HGI house, Kathmandu महानगरपालिका वडा number 10 Thapagaun, Kathmandu, Nepal. Phone number 015245090। 3 Nepal नागरिक उड्डयन प्राधिकरण, केन्द्रीय कार्यालय बबरमहल, काठमाडौँ। Phone number 4262387। 4 Marsh limited, reinsurance broker, 1 Tower Place West, Tower Place, London, EC3R 5BU, London, UK। Phone number +44 20 7357 1000। C/O Pradhan and Associates, Lalitpur महानगरपालिका वडा नम्बर 3 मैत्री मार्ग, बखुटोल, सानेपा, ललितपुर। Phone number 0155519000। Email info@pradhanlaw.com। Post box number 11185 रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण यती एयरलाइन्स लगायत 4वटा कम्पनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 80 करोडको माग दाबीसहित मुद्दा दायर भएको छ।
प्राधिकरण र यती एयरले लापरवाहीपूर्ण उडान गरेको कारण भएको दुर्घटनामा आफ्ना परिवारका सदस्यहरूको मृत्यु भएको भन्दै दुष्कृतजन्य मृत्युको क्षतिपूर्ति मुद्दा दायर गरेका हुन्। दायर गरिएको मुद्दामा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक पूर्वाधार र स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर तथा डेमो उडान समेत नगरी यती एयरलाइन्सले रनवे 12 मा अवतरण गराउन खोज्दा दुर्घटना भएको जिकिर छ।
यो एक्सिडेन्ट अब कस्तो कारणले भयो भन्ने कुरा चाहिँ अब यसको दुर्घटना जाँच सम्बन्धी जुन आयोग नेपाल सरकारले गठन गरेको थियो, त्यो उसको गैर सैनिक हवाई उडानको यो गैर सैनिक हवाई उडानको दुर्घटना जाँच नियमावली अनुसार आयोग गठन भयो। त्यो आयोगले उसको रिपोर्ट चाहिँ तपाईँको सार्वजनिक गरेपछि मात्रै चाहिँ तपाईँको यो एक्सिडेन्ट चाहिँ वास्तवमा एक्सिडेन्ट होइन रहेछ, यो चाहिँ एउटा विलफुल मिसकन्डक्टबाट र एउटा लापरवाही र हेलचक्राइपूर्ण तौरबाट जानाजान गराइएको दुर्घटना रहेछ भन्ने कुरा तथ्य खुल्न आयो। र यो तथ्यको जानकारी अब पछि जब पीडितहरू, यसमा अब मृतकहरू धेरैजना पीडितहरू हुनुहुन्छ, तीमध्येका अहिले हामीले रिप्रेजेन्ट गरिरहेको भिक्टिमहरू हुनुहुन्छ, उहाँहरूको फ्यामिली 3जना भिक्टिम हुनुहुन्छ उहाँहरू त्यसमा, र त्यो फ्यामिलीले पनि यो कुरा उहाँहरूले यो दुर्घटना जाँचको प्रतिवेदन अब हामीले उहाँहरूलाई रिप्रेजेन्ट गरेर यो पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयबाट त्यो रिपोर्ट अब्टेन गरेपछि हामीले यो कुरा जानकारीमा हुन आयो। र यो जानकारी भइसकेपछि अब हामीलाई मुद्दा गर्ने त्यसले गर्दाखेरि एउटा कारण पर्न गयो। अब वास्तवमा त्यो चाहिँ कुनै मौसमको कारण अथवा अरू कुनै प्राकृतिक कारण अथवा साँच्चीकै दुर्घटना चाहिँ होइन, त्यो एउटा यो गर्नुपर्ने कर्तव्य आफ्नो पुरा नगरेर सम्बन्धित निकाय, नियामक निकाय, नागरिक उड्डयन प्राधिकरण लगायत विमान सेवा सञ्चालक, सेवा प्रदायक कम्पनीले पनि आफ्नो र उनका पाइलट र उनका चाहिँ तपाईँको क्याप्टेन, को पाइलटले गर्नुपर्ने जुन भूमिका थियो त्यो भूमिकामा चाहिँ त्यहाँ चाहिँ तपाईँको अब गरिएको सम्झौता अथवा त्यहाँ गरिएको एक प्रकारको तपाईँको विलफुल मिसकन्डक्ट, कम्प्रोमाइज र गर्नुपर्ने ड्यु केयर नगरेर जुन विमानका चाहिँ सेवाग्राहीप्रतिको जुन कर्तव्य हुन्छ त्यो कर्तव्य पुरा नगरेर र यसरी हेलचक्राइपूर्ण नेग्लिजेन्स र रेकलेसनेसबाट भएको एउटा रङफुल डेथ भएको घटना भएको हुनाले हामीले टर्ट्समा चाहिँ यसलाई टर्ट्स भनेको दुष्कृतिजन्य कार्य हुन आयो। त्यस कारण हामीले यसमा दुष्कृतिजन्य कार्यको लागि दुष्कृतिको प्रावधान अनुसार अब 6 महिना यसको हदम्याद नर्मल्ली हाम्रो लले दिएको छ। त्यसपछि यो रिपोर्ट सार्वजनिक भयो अस्ति तपाईँको यो डिसेम्बरमा चाहिँ तपाईँको 28 मा यो रिपोर्ट सार्वजनिक भएपछि यसको 6 महिनाभित्र हामीले अब यसको चाहिँ अब हामीले यसको मुद्दामा चाहिँ गएका छौँ। हाम्रो मुख्य माग दाबी त अहिले अब जुन हाम्रो यो भिक्टिमको फ्यामिलीलाई एउटा इरिपेरेबल लस हुने गरी, अपूरणीय रूपमा चाहिँ क्षति हुने गरी अब उहाँहरूको 3जना एका घरका परिवारको तीन तीनजना व्यक्तिहरू, यसमा छोरा बुहारी र सानो काखाको बालक नातिको पनि त्यसमा चाहिँ उहाँहरूको डेथ हुनुभएको छ। र उहाँहरू भिक्टिमहरू अब मेडिकल प्रोफेसनल हुनुहुन्थ्यो, विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो एकजना, अर्का पनि जनरल फिजिसियन डाक्टर हुनुहुन्थ्यो, MBBS doctor. र उहाँहरूको यो फ्यामिलीलाई उहाँहरूको कारणले, यो एक्सिडेन्टको कारणले जुन उहाँहरूले चाहिँ सर्टेन अब्लिगेसन फुलफिल गरेर आफ्नो स्ट्यान्डर्ड एउटा प्रोसिजरभित्र बसेर, नियमनको दायराभित्र बसेर एउटा स्ट्यान्डर्ड तपाईँको चाहिँ सर्भिस प्रोभाइड गरेको भए यो दुर्घटना हुने थिएन, यो टार्न सकिने खालको अवस्था थियो यो दुर्घटना। तर यसमा जानाजानी जुन लापरवाहीपूर्ण तरिकाले चाहिँ यो एक्सिडेन्ट गराइएको छ, यो कुरा तथ्यहरूले र त्यो एक्सिडेन्टको प्रतिवेदन र विभिन्न प्रमाणहरूबाट यो कुरा पुष्टि हुन आउँछ। र यो अवस्था सिर्जना गरिएबाट परिवारलाई पर्न गएको जुन एक हिसाबले भन्नुहुन्छ भने अब अहिले उहाँहरूमा आश्रित परिवारजन हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ, मातापिता लगायतका, अब उहाँहरूको चाहिँ अब त्यो डाइरेक्ट उहाँहरूलाई पर्न गएको आर्थिक क्षति छ, मानसिक आघात छ, उहाँहरूलाई उहाँहरूले छोरा बुहारीहरूले अब एउटा लाउँ लाउँ खाउँ खाउँको उमेरमा उहाँहरूको जुन खालको देहान्त भएको छ, अब त्यो त बिल्कुलै अपूरणीय भयो। त्यो बाहेक पनि उहाँहरूले गर्न सक्ने कन्ट्रिब्युसन, उहाँहरूले फ्यामिलीलाई गर्न सक्ने कन्ट्रिब्युसनदेखि लिएर उहाँहरूलाई मानसिक आघात, त्यो आघातले गर्दाखेरि उहाँहरूलाई पर्न गएको अरू इकोनोमिक ड्यामेजेसहरू पनि छ। र त्यो बाहेक नन इकोनोमिक ड्यामेजेस जुन उहाँहरूलाई पीडा, चोट र त्यसका कारण सिर्जना हुन गएको अरू उहाँहरूको चाहिँ अब सन्ताप र त्यो त्यस कारण उत्पन्न भएको डिप्रेसन सबै चिजहरू छ। यी सबैको चाहिँ हामीले यो एभिएसन एक्सिडेन्ट्समा एउटा ड्यामेजेस क्लेम गर्दा इकोनोमिक र नन इकोनोमिक ड्यामेजेसको क्यालकुलेसन गरिन्छ र त्यसको स्ट्यान्डर्ड विधिहरू छ र त्यो विधि अन्तर्गत क्यालकुलेटेड ड्यामेजेसको हामीले क्लेम गरेका छौँ। र यो ड्यामेजेसको क्लेम भनेको चाहिँ यो चाहिँ कुनै आर्थिक रूपमा चाहिँ मात्रै यो क्लेम होइन, यो चाहिँ वास्तवमा यस्ता नचाहिने काम गर्ने अथवा जुन तरिकाबाट एउटा स्ट्यान्डर्ड सर्भिस दिनुपर्ने सर्भिस प्रोभाइडर एयर अपरेटरहरूले जुन प्रकारको उहाँहरूले गल्तीपूर्ण काम र दोषपूर्ण कार्यबाट मानव जीवनलाई र विशेष गरी तपाईँको सर्वसाधारणको जीवनलाई जुन जोखिममा पारिरहनु भएको छ, त्यस्तो चिज भविष्यमा पनि फेरि पनि नदोहोरियोस्, त्यसको चाहिँ नन रिअकरेन्स भन्छ, रिअकरेन्स फेरि नहोस् भन्नको लागि पनि उहाँहरू यस्तो यो कम्पनीहरूलाई हेफ्टी इकोनोमिक ड्यामेजेसहरू चाहिँ भराइन्छ। यो अन्तर्राष्ट्रिय परिपाटी नै हो, ताकि त्यसले एउटा नसिहत पनि हुन्छ। त्यसको हिसाबले पनि हामीले चाहिँ यो सिम्बोलिक रूपमा पनि त्यसरी चाहिँ हामीले अब त्यो पनि कारण हो। खालि यो चाहिँ फेरि आर्थिक रूपमा मान्छे बिते अनि आर्थिक रूपमा उहाँ चाहिँ ठुलो हेफ्टी क्लेम आयो, किन यस्तो क्लेम गर्नु पऱ्यो भन्ने आउन सक्छ नि त जिज्ञासा सामान्य, यस्तो चाहिँ यसको चाहिँ अर्थ हुन्छ। र हामीले यसमा इकोनोमिक नन इकोनोमिक दुवै ड्यामेजेसहरू क्यालकुलेसन गरेर अब यसमा फेरि यो एकदम ऱ्यासनल, अब यो जति मन लाग्यो त्यति त्यसै माग्न पाइने त्यसै क्लेम हुने पनि होइन। यसमा उहाँहरू दुइटै मेडिकल प्रोफेसनल हुनुहुन्थ्यो जो पीडितहरू, र मृतक पीडितहरूले सरकारी सेवामै हुनुहुन्थ्यो एकजना, र उहाँहरूले आफ्नो मेडिकल अफिसरको रूपमा उहाँले अहिले जे खाइ पाइआएको सेवा सुविधा र उहाँहरूले निवृत्तिभरण लगायत उहाँहरूको अब योगदान लगायत जे जति उहाँहरूको सञ्चय कोष लगायत रकमहरू हुन्थ्यो त्यसको रिइन्भेस्टमेन्ट गर्दाखेरि जे जति उहाँहरूको चाहिँ अपर्च्युनिटीहरू हुन्थ्यो, उहाँहरूले मेडिकल स्टुडेन्ट्सहरूलाई पढाउन सक्ने उहाँ स्पेसलाइजेसन भएको मानिस हुनुहुन्थ्यो र उहाँले ती उहाँहरूको चाहिँ यो अरू सर्जरी इन्कम, क्लिनिकको इन्कमहरू अथवा विविध जुन इन्कम उहाँले गर्न सक्ने पोटेन्सियल इन्कम हो र त्यसको रिइन्भेस्टमेन्टबाट हुन सक्ने जुन आय हुन सक्थ्यो त्यो चिजको चाहिँ प्रेजेन्ट भ्यालुमा चाहिँ तपाईँको चाहिँ हामीले ल्याएर त्यसको क्यालकुलेसन गरिन्छ यसका चाहिँ विशेषज्ञहरूद्वारा, र त्यो क्यालकुलेटेड अमाउन्ट जे फिगरहरू आएको छ हामीले त्यही अनुसारको यसमा क्लेम पनि गरेका छौँ। र यो बाहेक हामीले यसमा दुष्कृतिको एउटा कानुन अनुसार क्लेम गऱ्यौँ भने अर्को चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 पनि अहिले कुनै पनि सेवा चाहिँ गुणस्तरीय सेवा प्रोभाइड नगरेर यसरी चाहिँ मानव जीवनमा क्षति हुन गयो भने त्यसमा अन्तरिम राहतदेखि लिएर त्यो क्षतिपूर्ति भराउनु पर्ने त्यो सुव्यवस्था चाहिँ तपाईँको उपभोक्ता संरक्षण ऐन अन्तर्गत पनि छ। र उहाँहरू एउटा विमानको चाहिँ उपभोक्ता, विमान सेवाको उपभोक्ताको रूपमा उहाँहरूले प्यासेन्जर टिकट लिएर उहाँहरू ट्राभल गर्दै हुनुहुन्थ्यो र उहाँहरूको अपेक्षित रूपमा चाहिँ के थिएन त भन्दाखेरि त्यहाँ चाहिँ कुनै एउटा पाइलट कसैको अपग्रेडेसन, उहाँहरूको चाहिँ अब सर्टिफिकेसन ट्रेनिङ गराउनको लागि त्यसरी चाहिँ त्यहाँ चाहिँ अब इन फ्लाइट त्यहाँ चाहिँ के गरिन्छ भन्दा अब ट्रेनिङ पनि सञ्चालन गरिन्छ भन्ने कुनै पनि त्यहाँ विमानमा सञ्चालन भएका कोही पनि प्यासेन्जरलाई त्यस्तो पूर्व जानकारी पनि दिएको थिएन, त्यो उहाँहरूसँग त्यो खालको कन्ट्र्याक्ट भएको पनि थिएन। त्यो भए उहाँहरूले त्यही सायद अभोइड पनि गर्नुहुन्थ्यो होला त्यो फ्लाइट होइन। त्यस्तो फ्लाइट अब कोही पनि हामी पनि कुनै पनि विमानमा यात्रा गर्दाखेरि आज चाहिँ त्यहाँ चाहिँ कुनै प्रशिक्षकद्वारा प्रशिक्षण चलाइराखिएको हुन्छ र प्रशिक्षार्थी पाइलटले चाहिँ त्यहाँ विमान सञ्चालन गर्छ र उसले चाहिँ त्यहाँ चाहिँ अवतरण गराउन प्रयास गर्छ। त्यस्तो खालको रिस्की यसै पनि तपाईँको चाहिँ त्यो एक प्रकारको त्यो स्ट्यान्डर्ड त्यो चाहिँ अब जुन एउटा प्रशिक्षक पाइलट नै अथवा एउटा चाहिँ तपाईँको दक्ष पाइलटद्वारा चाहिँ सञ्चालन गर्नुपर्नेमा प्रशिक्षार्थीद्वारा सञ्चालन गरिन्छ भन्ने मानस त कसैको पनि हुँदैन। तर यो खालको चाहिँ अब त्यहाँ अवस्था सिर्जना भयो र यो भएको कुरा अहिले रिपोर्टहरूले इस्ट्याब्लिस गरिराखेको छ। त्यसमा पनि अहिले विमानस्थल चाहिँ तपाईँको त्यो भर्खरै नयाँ अपरेसनमा आएको विमानस्थल थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, र विमानस्थललाई अपरेसनमा ल्याउँदा एरोड्रमको सञ्चालनको लागि चाहिने जे आधारभूत मापदण्डहरू पुरा गर्नुपर्ने हो, सुरक्षाका मापदण्ड, त्यसको सन्दर्भमा त्यहाँ सेक्युरिटी रिस्क म्यानेजमेन्ट टिमले चाहिँ तपाईँको नागरिक उड्डयन प्राधिकरणकै टिमले विभिन्न सिफारिसहरू गरेको थियो। त्यो टेरेन चाहिँ एकदमै प्रोक्सिमिटी नजिक भयो। त्यस्तै त्यो 12 जुन रनवेमा अहिले रनवे 12मा जुन ल्यान्डिङ हुँदा यो एक्सिडेन्ट भएको छ, दुर्दान्त एउटा खालको चाहिँ विशद एउटा घटना भएको छ। त्यो रनवे चाहिँ आफैमा तपाईँको अलिकति जोखिमपूर्ण त्यो चाहिँ त्यो भएको कारणले त्यसको लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरू हरेक कम्पनीलाई छुट्टा छुट्टै एयरलाइन्सलाई बनाउन लगाउनुपर्छ र त्यसपछि उनीहरूले रिपोर्ट पेस गरेर उनीहरूको आफ्नो चाहिँ अब भिएफआर यो भिजुअल फ्लाइट प्रोसिजर अन्तर्गत आँखाले जो चाहिँ कस्तो हुन्छ भने एउटा आइएफआर र भिएफआर भन्ने दुईवटा टेक्नोलोजी हुन्छ। आइएफआरमा चाहिँ मेसिनले नै तपाईँको चाहिँ अटोमेसन हिसाबले एउटा एआई टेक्नोलोजी जस्तो हिसाबले तपाईँको चाहिँ फ्लाइट चाहिँ आफ्नो हिसाबले तपाईँको चाहिँ अटोमेसनमा गएर त्यो ल्यान्डिङ हुन्छ भने अब भिएफआरमा त तपाईँको चाहिँ बिल्कुलै क्याप्टेनले नै तपाईँको आफ्नो दृश्य बाहिरको हेरेर कन्ट्रोल गरेरै आफ्नो चाहिँ जो म्यानुअल्ली नै त्यसलाई चाहिँ ल्यान्ड गर्नुपर्ने हुन्छ। त्यो म्यानुअल्ली ल्यान्ड गर्नलाई अलिकति त्यो भौगोलिक रूपमा पनि जोखिमपूर्ण छ भन्ने एसआरएमको रिपोर्टमा पनि त्यो कुराहरू उल्लेख गरिएको अवस्था थियो। तर ती रिपोर्टमा भएका कुरालाई एड्रेसै नगरिकन त्यहाँ चाहिँ अब ल्यान्डिङ गर्न दिने कामहरू भयो। यी सबै कामहरू चाहिँ तपाईँको एक प्रकारले नियामकबाट पनि एकदमै त्रुटिपूर्ण र लापरवाहीयुक्त कामहरू जेसुकै होस् भन्ने हिसाबको उहाँहरूको अकर्मण्यता, अमिसन र यतापट्टि अब कम्पनीले त अब एयरलाइन्स कम्पनीले त आफ्नो पाइलटको जुन ट्रेनिङ हुन्छ यो झन्डै तपाईँको चान्चुन तपाईँको 14-15 लाख उहाँहरूले करार गर्नुभएको हुन्छ। यो हामीलाई प्राप्त जानकारी अनुसार कुनै पनि यो को पाइलटलाई पाइलटको चाहिँ फुल एउटा पाइलटको प्रशिक्षण गराउनको लागि उहाँहरूले क्याप्टेन बनाउनको लागि 15 लाख रुपियाँको चाहिँ उहाँहरूले एग्रिमेन्ट हुन्छ। त्यो 15 लाख रुपियाँ लिएर उहाँहरूले तालिम दिने हो, त्यो सित्तैमा दिने पनि होइन। र त्यो बापत चाहिँ उहाँहरूले काममा चाहिँ उहाँहरूले पछि कन्ट्रिब्युट गर्छु भनेर एग्रिमेन्ट गर्नुभएको हुन्छ। त्यसरी एग्रिमेन्ट गराएर तालिम दिने काम त छुट्टै डेमो फ्लाइटमा गर्नु पऱ्यो नि त, होइन? तर यहाँ चाहिँ तपाईँको प्यासेन्जर फ्लाइटमा यता प्यासेन्जरबाट पनि तपाईँको चाहिँ लाभ लिएर टिकट बेचेको फ्लाइटमै, कमर्सियल फ्लाइटमै तपाईँको चाहिँ अब यसरी दोहोरो लाभ लिने हिसाबले कम्पनीले आफ्नो चाहिँ त्यो जुन ट्रेनिङ गराउने खर्च बचाउने उद्देश्यले, दोहोरो लाभ प्राप्त गर्ने उद्देश्यले उहाँहरूले त्यहाँ यो यसरी हेलचेक्राइँ पूर्ण रूपमा चाहिँ विमान सञ्चालन गर्न लगाएको देखिएको छ। यो सबै कुराहरूलाई आधारसहित हामीले यसरी क्षतिपूर्ति दाबी गरेका छौँ।
72 जनाको ज्यान जाने गरी भएको उक्त दुर्घटनामा विमान कम्पनी र प्राधिकरणको हेलचेक्राइ र लापरवाहीपूर्ण तरिकाले विमान चलाएकाले उपभोक्ता संरक्षण ऐन 2075 र नेपाल सन्धि 2047 अनुसार मुद्दा दायर गरिएको बताए।
कुनै पनि मानिसले आफ्नो गर्नुपर्ने काम अथवा कानुनले तोकेको कर्तव्य पुरा नगरेर अथवा गर्न नहुने काम गरेर, आइदर गर्न नहुने काम गरेर वा गर्नुपर्ने काम नगरेर, होइन, त्यो चाहिँ कमिसन वा अमिसन दुइटै अवस्था हुनसक्छ। त्यसरी लापरवाहीपूर्ण अथवा कुनै गल्ती यो गर्दाखेरि ठुलो क्षति हुन्छ भन्ने थाहा हुँदाहुँदै त्यो रिस्क लिएर जानाजान यो चाहिँ मनसायपूर्वक यसरी कुनै काम गरिन्छ भने त्यसलाई विलफुल मिसकन्डक्ट भनिन्छ। जानाजान तपाईँले एकदम रेकलेस हिसाबले चाहिँ अब कहिलेकाहीँ ड्राइभिङमा पनि त्यो कुराहरू हुन्छ, विमान सञ्चालनमा पनि त्यो कुराहरू आउँछ। तपाईँले प्रशिक्षार्थीलाई उडाउन लगाएपछि प्रशिक्षकले उडाएको भन्दा केही फरक गडबडी हुन्छ भन्ने कुरा त्यो स्वतः थाहा हुन्छ नि त, त्यो कम्पनीलाई थाहा थियो, तर थाहा पाउँदा पाउँदा उसले रिस्क लियो, के हुन्छ र भइगयो नि अब मान्छे उसले फ्लाइट गरिहाल्छ, कसैले थाहा पाउँदैनन् भन्ने हिसाबले गरिएको काम हो नि त यो कुरो, बुझ्नु भयो नि। त्यस कारण यो के हुन गयो भन्दाखेरि यो चाहिँ जानाजानी गरिएको गल्ती भयो। गल्ती पनि विभिन्न खालको हुन्छ, कहिलेकाहीँ नजानेर पनि गल्ती हुन्छ। यहाँ तपाईँले प्रशिक्षकलाई चाहिँ तपाईँको राखिदिनुहुन्छ को पाइलट बस्ने सिटमा, अनि पाइलट फ्लाइङको रूपमा चाहिँ प्रशिक्षार्थीलाई राखिदिनुहुन्छ, अनि उहाँहरू अब सिकाउनमा बढी केन्द्रित भयो। एउटा कमर्सियल फ्लाइट चाहिँ तपाईँको चाहिँ राम्रोसँग सेवा, गुणस्तरीय सेवा दिएर सही तरिकाले त्यसलाई चाहिँ लगेर ल्यान्डिङ कसरी गर्ने भन्नेमा केन्द्रित हुनुपर्नेमा उहाँहरू के गर्नुभयो त भन्दाखेरि प्रशिक्षण दिने मेन्टालिटीबाट मात्रै केन्द्रित हुनुभयो। पछाडि हामीसँग 72 जना मानिसको जीवन पनि छ भन्ने उहाँहरूले ख्यालै गर्नु भएन नि त। त्यसले गर्दा उहाँहरूको अब पहिला उहाँहरूले क्लियरेन्सै रनवे 30को लागि क्लियरेन्स मागिराखेको सुनिन्छ त्यहाँ, होइन, ककपिटको भोइस रेकर्डरको चाहिँ त्यो आवाजहरू सुन्दा। र त्यसपछि अब एकाएक उहाँले एटिसीसँग क्लियरेन्स माग्नुहुन्छ 12 रनवे 212को लागि। रनवे 12को लागि उहाँले त्यो क्लियरेन्स माग्दाखेरि अब त्यति बेलै त्यो चाहिँ तपाईँको जबकि त्यो जोखिमपूर्ण र अहिलेसम्म यति एयरलाइन्सले त्यो रनवेबाट चाहिँ त्यहाँबाट अप्रोच मात्रै गरेको थियो, ल्यान्डिङै गरेको थिएन। त्यो फर्स्ट ल्यान्डिङ थियो यतिको त्यो एयरपोर्टमा, पोखरा एयरपोर्टमा तपाईँको चाहिँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेपछि त्यसको रनवे 12मा अरू कम्पनीले चाहिँ त्यहाँ ल्यान्डिङ गरेका रहेछन्। यतिले त आफ्नो डेमो फ्लाइटै थिएन, उसले डेमो फ्लाइट समेत गरेको छैन, सिमुलेटर ट्रेनिङ गरेको छैन। र यो अवस्थामा एकाएक तपाईँको 72 मान्छे राखेर उसले चाहिँ त्यहाँबाट गरौँ न त, मैले तालिम दिएको मान्छेले कतिको गर्दो रहेछ हेरौँ भन्ने हिसाबले प्रशिक्षकले त्यो मेन्टालिटी बनाएर हठात रूपमा त्यहाँ चाहिँ उहाँको चेन्ज अफ माइन्ड भएको देखिन्छ। अनि त्यो चेन्ज अफ माइन्ड सँगसँगै त्यसलाई सहमति दिने काम चाहिँ गरिरहेको छ क्यानको चाहिँ अथोरिटीले, एटिसीमा बसेको चाहिँ अथोरिटीले त्यो तपाईँको चाहिँ अब उसलाई चाहिँ त्यो क्लियरेन्स दिइरहेको छ। त्यो क्लियरेन्सको कारणले के भइरहेको छ त भन्नुहुन्छ भन्दाखेरि अब उनीहरूले जोखिमपूर्ण हिसाबले, अब चुनौतीपूर्ण रूपमा यो त परीक्षा लिने हिसाबले अथवा कतिको राम्रो गर्दो रहेछ भन्नेमा मात्रै फोकस भयो नि। यहाँ हामीसँग यो यस्तो काम गर्दाखेरि भोलि 72 मानिसका चाहिँ 72 सिटमा बसिरहेका मानिसको चाहिँ तपाईँको जीवन चाहिँ उहाँहरूको चाहिँ जोखिममा पर्छ भन्ने कुराको चाहिँ कुनै ख्यालै नराखेको देखिन्छ। यो त ठुलो हेलचेक्राइँ, ठुलो लापरवाह, ठुलो दुष्कृतिजन्य काम त्यसले गर्दा हुन पुगेको यसरी स्थापित। क्यान पनि दोषी देखियो। अब यसमा कसको कति दोष भन्ने कुरा त्यो भोलि अब सब्जेक्ट आइसके केसमा कोर्टले पनि त्यसमा विचार गरिहाल्छ। यसमा दुवैको दोषी देखियो, किनभने एयरलाइन्सले र एयरलाइन्सका चाहिँ अब जिम्मेवार प्रतिनिधिहरू, कुनै पनि प्रतिनिधिले गरेको जिम्मेवार जति तपाईँको त्यसको चाहिँ अब स्वामी अथवा त्यसको चाहिँ प्रिन्सिपल जो हो उसैले लिनुपर्छ, होइन। उहाँहरूको अब पाइलट र पाइलट इन कमान्ड तपाईँको उहाँको त्यहाँ प्रशिक्षार्थी र प्रशिक्षक दुईजना हुनुहुन्छ, पाइलट फ्लाइङ र अर्को चाहिँ अब पाइलट तपाईँको मोनिटरिङ। यी दुईटाले गरेका गल्ती पनि तपाईँको कम्पनीले जिम्मा लिनुपर्छ। र कम्पनीले त आफ्नो चाहिँ अब त्यो कसरी म त्यहाँ तपाईँको त्यो एउटा एयर नेभिगेसनको चार्ट उहाँहरूले निर्माण गरेर दिनु पर्थ्यो त्यहाँ चाहिँ ल्यान्डिङ गर्नको लागि त्यो रनवे 12बाट रनवे 12मा, त्यो रनवे 12मा ल्यान्डिङ कसरी गर्ने भन्ने पनि उहाँहरूले इभन त्यति पनि उहाँहरूले चाहिँ अहिलेसम्म चार्ट समेत डेभलप गरेर एउटा त्यहाँ चाहिँ सबमिट गरेको अवस्था पनि थिएन। इभन तपाईँको भिएफआरको चाहिँ डिटेल प्रोसिजर पनि बनाउनु भएको थिएन, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर पनि थिएन उहाँहरूसँग। सबै चिजको चाहिँ कागजातको पनि चाहिने अत्याधिक त्यो चाहिँ आइकाओको चाहिँ मान्यता अनुसार चाहिने कागजातको पनि तपाईँको चाहिँ अभाव छ। र यस्तो अवस्थामा हचुवाको भरमा हेफाचार उहाँहरू त्यहाँ ल्यान्डिङ गर्न लानुहुन्छ, लाँदाखेरि उहाँहरूलाई त्यहाँ अब उहाँहरूले त्यो अब सक्नुहुन्न होइन। र त्यसको चाहिँ तपाईँको अब लिभरहरू चाहिँ उहाँहरू कुरामा धेरै व्यस्त हुँदाखेरि अब उहाँहरूले एउटा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अनावश्यक रूपमा गल्ती ढङ्गले उहाँहरूले चाहिँ लिभरहरू पुल गर्नुभएको अवस्था छ। त्यो दुवैजनाले चेक गर्न मिस भएको छ, कन्डिसन लिभरहरू पुल हुन पुगेको छ, पावर कट हुन पुगेको छ र त्यसले गर्दा विमान चाहिँ फेदर पोजिसनमा गएर अनि त्यो चाहिँ तपाईँको अब 81 चाहिँ विमान झर्न पुगेको अवस्था देखिएको छ। भन्दा यो सबै त किन यसरी भयो त भन्दाखेरि यसमा दुइटै सेवा प्रदायक, यो विमान सेवा प्रदायक पनि र त्यो एरोड्रम सेवा प्रदायक नागरिक उड्डयन प्राधिकरण पनि दुवैको गल्ती र हेलचेक्राइँको कारणले यो दुर्घटना भएको र यसमा चाहिँ मानिसहरूको जीवन चाहिँ नष्ट हुन पुगेको अवस्था देखिएको छ। फौजदारी कुरा पनि रह्यो। अब हुन चाहिँ हामीले फौजदारी हिसाबले पनि हामीसँग त्यो विकल्प पनि सुरक्षित नै छ। हामीले फौजदारी यो चाहिँ जुन कर्पोरेट क्रिमिनल लाइबिलिटी यसमा उत्पन्न हुन्छ, एउटा संस्थाहरूद्वारा पनि कुनै फौजदारी एउटा तपाईँको चाहिँ दायित्व उत्पन्न हुने गरी कुनै काम क्रियाकलाप गरिन्छ भने त्यसलाई कर्पोरेट क्रिमिनल लाइबिलिटीले त्यसलाई समेट्छ। र त्यो पार्टमा अब फेरि हामीले देवानी यदि तपाईँको यो चाहिँ अहिले हामीले दुष्कृति चाहिँ फेरि देवानी कानुनले नै गभर्न गर्ने विषय हो, सिभिल रङ मानिन्छ। अब यता हामीले अहिलेको यो क्षतिपूर्ति चाहिँ देवानी जुन सिभिल रङ जुन गल्ती भयो त्यो अन्तर्गत हामीले दायर गऱ्यौँ। सँगसँगै अब त्यसमा उहाँहरूको जुन एक्टिभिटिज चाहिँ कर्पोरेट क्रिमिनल लाइबिलिटी देखिएको छ त्यसमा हामीले फौजदारी उपचारमा पनि जाने हक चाहिँ हाम्रो सुरक्षित छ र त्यता पनि हामी अब त्यसमा हामी जान सक्छौँ र त्यता पनि त्यो पार्टमा पनि हाम्रो रिसर्च अब त्यो जारी नै छ। हामीले त्यो पनि आवश्यक पर्दा त्यो पनि हामी त्यसरी पनि एउटा लिगल रेमेडी त्यसरी पनि सिक गर्न सकिन्छ। कर्पोरेट क्रिमिनल लाइबिलिटी अन्तर्गत चाहिँ कम्पनीलाई, कम्पनीका जिम्मेवार पदाधिकारीहरूलाई अहिले चाहिँ तपाईँको चाहिँ दोषी ठहर गराउन, उहाँहरूबाट दायित्व भराउन सक्ने त्यो सुविधा पनि तपाईँको अहिलेको अपराध संहिताले दिएको छ। त्यसकारण जो जसले अब यो चाहिँ तपाईँको दुष्कृतिजन्य हिसाबले हामीले एउटा मुद्दा गयौँ होइन, तर अब दुष्कृति अन्तर्गत जानलाई चाहिँ नगएका चाहिँ पीडितहरूलाई पनि एउटा बाटो के छ त भन्दा उहाँहरूले कर्पोरेट यो चाहिँ क्रिमिनल लाइबिलिटी अन्तर्गत उहाँहरूले उपचार खोज्न सक्नुहुन्छ। र यसमा चाहिँ अब कास्की प्रहरीले यसमा इन्भेस्टिगेसन गरिरहेको छ, त्यो पेपर हामीलाई एभाइलेबल पनि गराइरहेको छ। यसको हदम्याद चाहिँ छ, 2 वर्षै हदम्याद हुन्छ र त्यो एक्सिडेन्टको 2 वर्ष हदम्यादभित्र जाहेरी दिन सक्नुहुन्छ पीडितहरूले। यो कम्पनीका जिम्मेवार पदाधिकारीहरू विरुद्ध तपाईँको चाहिँ यो फौजदारी दायित्व चाहिँ बेहोर्नुपर्छ यसले भनेर क्यानमाथि पनि दिन सक्नुहुन्छ, किन नहुनु। यसमा त तपाईँको कर्पोरेट क्रिमिनल लाइबिलिटी त बेहोर्नुपर्छ। क्यान आफैमा तपाईँको नेपाल राज्यको निकाय भए पनि यसमा संवैधानिक दुष्कृति, कन्स्टिट्युसनल टर्ट्सको इस्युज पनि हो र त्यहाँ भएका जिम्मेवार पदाधिकारीहरूको सन्दर्भमा त बिचमा चाहिँ तपाईँको चाहिँ तत्कालीन पर्यटन मन्त्रीले नै त्यहाँ चाहिँ कति 9-10 बुँदाको त उहाँहरूले चाहिँ स्पष्टीकरण पनि लिनुभएको थियो, बिचमा स्पष्टीकरणको प्रक्रियाहरू पनि सञ्चालन भएको थियो। तर बिचमा अब यो विविध पावर सेयरिङ अरू कुरा राजनीतिक विविध परिघटनाले गर्दाखेरि अब त्यो भले आजसम्म त्यसमा एक्सनहरू लिन सकेको देखिया छैन, तर यसमा चाहिँ मजाले यसमा चाहिँ तपाईँको पीडितहरूले पीडितलाई जहिले पनि अधिकार खोज्ने, आफ्नो लिगल रेमेडी प्राप्त गर्ने सार्वभौम अधिकार हुन्छ, त्यो उहाँहरूले मजाले उपभोग गर्न पाउनुहुन्छ।
हो, 72 जनाको ज्यान जाने गरी 15 जनवरी 2023 मा पोखरामा भएको जहाज दुर्घटना आकस्मिक थिएन, थियो त नियोजित। किनभने विमानस्थल प्राविधिक रूपमा जहाज टेक अफ र ल्यान्डिङ गर्नका लागि तयारी अवस्थामा थिएन। त्यही कुरा विभिन्न प्रमाणहरूले पुष्टि गर्छ। र हामी भन्दैछौँ, पोखरामा भएको उक्त जहाज दुर्घटनाको पुनः छानबिन होस्।